जय श्री हरि। भाद्र महिनाको शुक्ल पक्षको एकादशी अति नै पवित्रमय एकादशी, पुण्यमय एकादशी शनिबार 29 गते परेको छ, जहाँ हरि भगवान क्षीरसागरमा शयन गर्नुभएको र बलि राजाको दरबारमा आफ्नो प्रतिबिम्ब स्वरूप पठाउनु भएको हुनाले यस एकादशीलाई वामन एकादशीले पनि परिचित रहेको छ र त्यही क्षीरसागरमा त्यसै दिन कोल्टे फेर्ने हुनुभएकाले हरि परिवर्तन एकादशी पनि भनिन्छ। यस एकादशीलाई जयन्ती एकादशी या वामन एकादशी पनि भनिन्छ या पद्मा एकादशी पनि भनिन्छ। जसले कमलको पुष्प या तिलको आसनमा भगवानलाई विराजमान गराई जसले नियमपूर्वक पञ्चोपचार या षोडशोपचारले जसले पूजन गर्नुहुन्छ र दहीको भोग लगाउनुहुन्छ, भक्त सज्जन अति नै पवित्रमय सारा पापहरू नष्ट भएर जानेछन्। भनिएको छ, भुक्ति मुक्ति प्रदस्यैव लोकानां सुखदायकः। यस्तो लोकलाई भुक्ति मुक्ति प्रदान गर्ने जुन एकादशी छ अति नै पवित्रमय, अति नै पुण्यमय एकादशी हो। यसै दिन ब्रह्मा सृष्टिकर्ता ब्रह्माजीको पनि भगवान ऋषिकेशको नजिक पूजन गर्नुपर्दछ। यस दिन घरमा जसले कथा श्रवण गर्दछ, जसले कथा सुन्दछ, रात्रि जागराम बस्दछ भने त्यसले अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। र द्वादशीको दिन भक्त सज्जन मह र धान, जुन मह र धानले ओम ऋषिकेश नमस्तुभ्यम भनेर 108 पटक आहुति दिनुहुनेछ, अवश्य नै यो सारा पापहरूबाट छुटकारा पाउनुहुनेछ। जय श्री राधे।